नमस्कार सबैजनालाई, हामी फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको क्रममा चाहिँ क्षेत्रफलको आधारमा नेपालका औद्योगिक क्षेत्रको क्रम के कस्तो रहेको छ त्यसको बारेमा हामी जान्ने पनि छौँ र ती कुराहरूलाई कसरी तपाईँले मेमोराइज गर्ने त्यो बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछौँ र सजिलो ट्रिक पनि हामी उपलब्ध गराउनेछौँ र यति भइसकेपछि हजुरहरूले सजिलैसँग याद गर्न सक्नुहुनेछ। र हजुरहरूलाई जानकारी दिनुपर्दा चाहिँ हाल बन्द भएको औद्योगिक क्षेत्र चाहिँ धनकुटा औद्योगिक क्षेत्र रहेको छ नेपालको र बाँकी रहेका 10वटा औद्योगिक क्षेत्रहरू चाहिँ हामी मेमोराइज गर्ने कोसिस गर्नेछौँ र सबैभन्दा ठुलोदेखि हामी जानेछौँ। र सबैभन्दा ठुलो औद्योगिक क्षेत्र नेपालको चाहिँ हेटौडा औद्योगिक क्षेत्र रहेको छ। त्यसपछि बालाजु, पोखरा, बुटवल, राजविराज, पाटन, धरान, नेपालगञ्ज, वीरेन्द्रनगर र अन्त्यमा चाहिँ भक्तपुर रहेको छ र बन्द भएको चाहिँ धनकुटा रहेको छ। र सजिलो ट्रिक मार्फत चाहिँ हामी यी औद्योगिक क्षेत्रहरूलाई चाहिँ याद गर्ने कोसिस गर्नेछौँ। यसको लागि ट्रिक चाहिँ हजुरले हेबापो बुरा पाटन, हेबापो बुरा पाटन धने विभक्त भनेर याद गर्नुहोस्। हे बापो बुरा पाटन, बुरा भनेको चाहिँ खराब भन्ने बुझिन्छ, बुरा भनेको नराम्रो। अगाडिको हे बापो याद गर्नुहोस्, बुरा पाटन याद गर्नुहोस् अनि धने विभक्त भनेर याद गर्नुहोस्। हे बापो बुरा, हे बापो बुरा पाटन धने विभक्त। अब यसबाट सजिलो हुन्छ। जस्तै हेबाट हेर्नुहोस् त, हेबाट हेटौडा भयो, त्यस्तै गरेर बाबाट बालाजु भयो, पोबाट पोखरा, बुबाट बुटवल, राबाट राजविराज, पाटन, पाबाट पाटन भइहाल्यो, पाटनलाई हामीले पुरै लिएको छौँ। त्यस पछाडि धने विभक्तबाट चाहिँ दबाट धरान, नेबाट नेपालगञ्ज, बीबाट वीरेन्द्रनगर, त्यस्तै बबाट भक्तपुर र भक्तबाट चाहिँ भक्तपुर हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। र यसरी चाहिँ हे बापु बुरा पाटन धने विभक्त भनेर नेपालका औद्योगिक क्षेत्रहरूलाई पनि याद गर्न सक्नुहुनेछ यो एकदमै इजी ट्रिक मार्फतबाट। र आजको भिडियो तपाईँहरूलाई हेल्पफुल भयो होला पक्कै पनि। लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। नमस्ते।